यहाँहरू सबैलाई येशूको नाउँमा जय मसीह। र अहिले तपाईँको बाइबल छ भने मत्ती 6:34 पद तपाईँले पल्टाउनुहोस्। मत्ती 6:34। अनि आज हामी यहाँबाट केही थोरै कुराहरू हामी हेर्नेछौँ। मत्ती 6:34 भेटाउनुभयो? आज म मत्ती 6:34 तपाईँलाई पढेर सुनाउँछु। यहाँहरू सबैले ध्यान दिएर तपाईँले सुनिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। र अहिले चाहिँ तपाईँहरू हल्ला गर्ने कम, सुन्ने बढी गर्नुपर्छ। अहिले चाहिँ तपाईँको सुन्ने समय हो। र यहाँ यसरी लेखिएको छ, यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो निम्ति आफै फिक्री गर्नेछ। आजको दुःख आजको लागि, आजको निम्ति पर्याप्त छ। हालेलुया। फेरि पनि म एकचोटि पढेर तपाईँलाई सुनाउन चाहन्छु। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो निम्ति आफै फिक्री गर्नेछ। आजको दुःख आजको लागि पर्याप्त छ। हालेलुया, हालेलुया। आज संसारमा मानिसहरू विभिन्न कुरालाई लिएर फिक्री गर्ने गर्दछन्। हामी पनि कति कुराको लागि फिक्री गर्छौँ। कतिजना तपाईँ फिक्री गर्दै हुनुहुन्छ? फिक्री गर्नुहुन्छ? फिक्री आउँछ कि आउँदैन? है, सबैजना तपाईँ पनि फिक्री गर्नुहुन्छ। वास्तवमा कसैले भनेका छन्, फिक्री चाहिँ मानिसलाई बाँध्ने सिक्री हो। जब तपाईँ फिक्री गर्नुहुन्छ, फिक्रीले तपाईँलाई बन्धनमा पार्छ, फिक्रीले तपाईँलाई समस्यामा पार्छ। त्यसकारण फिक्री चाहिँ मानिसलाई बाँध्ने एउटा सिक्री हो। यसले तपाईँलाई बन्धनमा राख्छ। यहाँ मत्ती 6 अध्यायमा परमेश्वरले चाहिँ जम्मा त्यहाँनिर जब फिक्री नगर, फिक्री नगर भनेर 5 पटक फिक्री नगर्ने कुराको विषयमा बताइएको छ। मत्ती 6:6 अध्यायमा कति पटक? 5 पटक। मत्तीको त्यो केही पदहरूमा मात्रै 5 पटक फिक्री नगर भनेर भनिएको छ। र मत्ती 6:34 मा पनि भोलिका निम्ति फिक्री नगर्नु भनेर भनेको छ। प्राय फिक्री चाहिँ भोलिका दिनका कुराहरूको लागि गरिन्छ। तपाईँको फिक्री हिजो बितेको कुराको लागि त पक्कै पनि तपाईँले फिक्री गर्नुहुन्न होला। प्राय मानिसले गर्ने कुराहरू चाहिँ फिक्री चाहिँ भोलिको लागि गरिन्छ, भविष्यको लागि गरिन्छ, आउने दिनको लागि गरिन्छ। त्यसकारण धेरै मानिसहरू फिक्री गर्ने भएको कारण फिक्रीले मानिसको जीवनमा समस्या निम्ताएको छ। र बाइबलमा अरू थुप्रै ठाउँहरूमा पनि फिक्री नगर्नु भनेर त्यहाँ बताइएको छ। प्राय फिक्री चाहिँ भोलिका दिनका कुराहरूको लागि गरिन्छ भनेर मैले भने। भविष्यका दिनहरूको लागि फिक्री गरिन्छ। बितिसकेका समयहरूको लागि मानिसले फिक्री गर्दैन। उहिलेको कुराको लागि मान्छेले फिक्री गर्दैन, के के भयो भनेर त्यो कुराको लागि फिक्री गर्दैन। आउने दिनको लागि मानिसले फिक्री गर्छ। त्यसै कारणले त यहाँनिर मत्ती 6:34 ले भन्छ, यसकारण भोलिका निम्ति तिमीहरूले फिक्री नगर। हालेलुया। भोलिका निम्ति तिमीहरूले फिक्री नगर। उहिलेका कुराको निम्ति फिक्री नगर भनेको छैन त्यहाँ। अस्तिको कुराको निम्ति फिक्री नगर भनेको छैन त्यहाँ। भोलिका कुराको निम्ति, आउने दिनका कुराको निम्ति, भविष्यका कुराहरूको निम्ति तिमीहरूले फिक्री नगर भनेर भनेको छ। किनकि भोलिका दिनले चाहिँ त्यसले आफ्नो फिक्री आफै गर्नेछ। आजको दिनको लागि, आजको निम्ति त्यो पर्याप्त छ भनेर भनिएको छ। निश्चय पनि धेरै मानिसहरू भोलिका दिनमा के हुन्छ हैन भनेर फिक्री चिन्ता गर्छन्, हैन? भोलिको समय कस्तो हुन्छ, मेरो भविष्य, मेरो परिवारको भविष्य अनि भोलिका समयहरू भनेर मानिसहरू फिक्री गरिराखेका हुन्छन्। र तपाईँ र म पनि यो कुराबाट पक्कै पनि अछुतो छैनौँ। कुनै न कुनै कुराले गर्दाखेरि तपाईँको जीवनमा पनि फिक्री चिन्ताले तपाईँ ग्रसित हुनुहुन्छ होला, हैन? फिक्री चिन्तालाई तपाईँको जीवनमा पनि ती फिक्री चिन्ताले समस्याग्रस्त हुनुहुन्छ होला। त्यसकारण यहाँ फिक्री चाहिँ एक किसिमको मानिसको जीवनमा समस्या ल्याउने कुरा हो भनेर भनिएको छ। फिक्री गर्न नपर्ने विषयहरूमा पनि मानिसहरूले फिक्री गरिरहेका हुन्छन्, हैन?
फिक्री गर्न नपर्ने विषयहरूमा पनि मानिसहरूले फिक्री गरिराखेका हुन्छन्। त्यसकारण यहाँनिर आज तपाईँ के कुराको लागि फिक्री गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मुख्य प्रश्न हो, यक्ष प्रश्न हो। आज तपाईँ कतिजना फिक्री चिन्ता तपाईँको जीवनमा छ? कतिजनासँग छ? कुनै न कुनै कुरालाई लिएर फिक्री त होला नि, होइन र? जीवनमा पक्कै छ। यो कोठाभित्र, यो भवनभित्र फिक्री नगर्ने मान्छे त भेट्दै भेटिँदैन। फिक्री नगर्ने मान्छे चाहिँ यो कोठाभित्र के गर्दैन? भेट्न सकिँदैन। तपाईँहरू यो कोठाभित्र, तपाईँहरूको बिचमा यो भन्न भवनभित्र फिक्री नगर्ने मान्छे भेट्न चाहिँ पक्कै पनि गाह्रो छ। मानिसहरूले कुनै न कुनै कुराको लागि फिक्री गरिरहेका हुन्छन्। आज तपाईँ के कुराको लागि फिक्री गर्दै हुनुहुन्छ? आर्थिक कुराको लागि हुनसक्छ, भौतिक कुराको निम्ति हुनसक्छ, शारीरिक कुराको निम्ति हुनसक्छ, आफ्नो पारिवारिक कुराको निम्ति हुनसक्छ, या आफ्नो भविष्यको निम्ति हुनसक्छ। अन्य थुप्रै कुराहरूको निम्ति मानिस चाहिँ फिक्री चिन्ता गर्दछन्। तपाईँ पनि कुन कुरामा तपाईँ आज फिक्री चिन्तामा बस्नुभएको छ? जीवनमा फिक्री आउने कुरा मानिसको लागि धेरै विषयहरू हुन्छन् प्रियहरू। मानिसको लागि फिक्री आउने कुराहरू धेरै विषयहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्। तपाईँ चाहिँ कुन विषयको लागि फिक्री गर्नुहुन्छ आज? तपाईँको लागि पनि त केही विषय त अवश्य होलान्, केही कुरा त तपाईँको जीवनमा अवश्य पनि होलान्। येशूले भन्नुभएको छ कि भोलिका निम्ति तिमीहरू फिक्री नगर। हालेलुया। भोलिका निम्ति तिमीहरूले फिक्री नगर। हामीले जे कुरा परिवर्तन गर्न सक्दैनौँ त्यो कुरामा हामी फिक्री गर्नु पर्दैन, किनभने परमेश्वरले नै ती सबै कुरामा हस्तक्षेप गर्नुहुन्छ। उहाँले नै ती सबै कुराको सरोकार राख्नुहुन्छ। उहाँले नै ती कुराको सबै कुराको हस्तक्षेप गर्नुहुन्छ। हालेलुया। त्यसकारण परमेश्वरले भन्नुभएको छ, भोलिका दिनका निम्ति तिमीहरू के नगर? फिक्री नगर। तपाईँले फिक्री गरेर केही कुरा परिवर्तन ल्याउँछ? हामीले फिक्री गरेर एक इन्च पनि केही कुरा परिवर्तन आउँदैन र मत्तीको पुस्तकले भनेको छ। फिक्री गरेर सबै कुरा सुधार आउने भए हामी सबैजना फिक्री गरेर बस्ने थियौँ, तर तपाईँले गरेको फिक्रीले एउटा कुरा पनि सुधार ल्याउँदैन। त्यसकारण भोलिको निम्ति तिमीहरू के नगर? के नगर? फिक्री गर। कि नगर? नगर। गर भनेको छैन यहाँ, तर नगर भन्दा भन्दै पनि हामी के गर्छौँ? फिक्री गर्छौँ। समस्या त्यहाँ छ नि त, होइन? नगर भन्छ बाइबलले, हामी चाहिँ के गर्छौँ? फिक्री गर्छौँ। त्यसकारण त परमेश्वरको वचनसँग यो कुरा मेल खाएन। परमेश्वरको वचनसँग यो कुरा के खाएन? मेल खाएन। त्यसकारण यहाँनिर हाम्रो जीवनमा समस्या छ। हाम्रो जीवनमा हामीले समस्याग्रस्त भएर हिँडिराखेका छौँ। प्रियहरू, आजको दुःख र समस्या आजको निम्ति पर्याप्त छ। तपाईँलाई आजकै दुःख, आजकै समस्या पुरा भइसकेको छ, अनि आजकै कुरो पर्याप्त छ भने भोलिको कुरा लिएर किन अझ बढी बोझ बोक्नुहुन्छ? भोलिको कुरा लिएर आज किन बढी तपाईँले चाहिँ आफूलाई समस्यामा पार्नुहुन्छ? आजको कुरालाई हामीले हेर्नुपर्छ। हालेलुया। आजको कुरालाई, भोलिको कुरा परमेश्वरको हातमा राख्ने हो। भोलिको कुरा परमेश्वरको हातमा राख्ने हो। आजको कुरासँग हामीले सामना गर्नुपर्छ। आजको कुराको समाधान खोज्नुपर्छ। आजको कुराको अब हामी अगाडि बढ्नुपर्छ। हालेलुया। आजको दुःख र समस्या आजको निम्ति पर्याप्त छ। निश्चय पनि तपाईँ र म आज परमेश्वरको आनन्दमा बाँच्नुपर्छ। हालेलुया। आजको समस्याको समाधानमा हामी जिउनु पर्दछ। हरेक दिन मानिसको निम्ति नयाँ दिन हुन्छ। हरेक मानिसले नयाँ चुनौतीको सामना गर्नुपर्दछ। किन हामी भोलिको फिक्री गर्ने भनेर यहाँ जोड दिएको छ। फिक्रीले मानिसलाई कमजोर बनाउँदछ। फिक्रीले मानिसलाई के बनाउँदछ? कमजोर बनाउँदछ। फिक्रीले मानिसलाई दुर्बल बनाउँदछ। फिक्रीले मानिसको आत्मबल घटाउँदछ। त्यसकारण फिक्रीले फाइदा छैन। फिक्रीले मानिसलाई दुर्बल बनाउँदछ अनि फिक्रीले मानिसलाई बन्धनमा पार्दछ। के आज तपाईँ भोलिको फिक्री गरेर एक इन्च केही सुधार गर्न सक्नुहुन्छ? केही सक्नुहुन्छ? निश्चय पनि सक्नुहुन्न। त्यसकारण आजको दिनमा तपाईँले फिक्रीमा बाँच्नु आवश्यक छैन। भजन सङ्ग्रहका लेखकले भजन सङ्ग्रह 118 को 24 पदमा यसरी भन्दछन्। प्रिय, तपाईँले कान खोलेर सुन्नुहोस्। भजन सङ्ग्रह 118 को 24मा भजन सङ्ग्रहका लेखकले यसरी भन्दछन्, आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाउँ। हालेलुया। त्यसकारण आजको दिनलाई बिर्सेर हामी भोलिको दिनको फिक्री गर्नु पर्दैन। हामी भोलिका दिनका कुराहरूलाई लिएर हामी सङ्घर्ष गर्नु पर्दैन। आजको दिन परमेश्वरले सिर्जनु भएको हो। प्रियहरू, आजको दिन प्रभुले सिर्जनु भएको हो, परमेश्वरले सिर्जनु भएको दिन हो। आजको दिन परमप्रभुले बनाउनु भएको दिन हो। त्यसकारण तपाईँ र म प्रभुको सृष्टि गरिएको दिनको फिक्री गरेर जीवन बाँच्नु हुँदैन। फिक्रीले जीवनमा कुनै सुधार ल्याउँदैन। फिक्रीले तपाईँको आत्मबल घटाउँदछ। फिक्रीले तपाईँको उत्साह र बल कमजोर बनाउँदछ। किन फिक्री गर्ने? फिक्री नगर्ने भनेर मत्ती 6:34 ले जोड दिँदछ। भोलिको निम्ति फिक्री नगर। आजको दिन, आजको समय नयाँ दिन र नयाँ क्षण हो। यो नयाँ दिनमा, आजको दिनमा तपाईँ र म आनन्दले बाँच्नुपर्छ भनेर भनिएको छ। आजको दिन तपाईँ र म रमाएर बाँच्नुपर्दछ भनेर भनिएको छ। हालेलुया। आजको दिन फिक्री गरेर बाँच्ने दिन होइन। आजको दिन रमाएर आनन्दमा बाँच्ने दिन हो भनेर भनिएको छ। त्यसकारण आनन्द र रमाहट जीवन चाहिँ सफलताको जीवन हो। आजको दिनमा आएका चुनौती आजकै लागि पर्याप्त हुन्छ। भोलिको कुरा लिएर फेरि आज किन फिक्री गर्ने? यसले झन् तपाईँको जीवनमा थप समस्या र बोझ ल्याउँदछ। तपाईँ परमेश्वरको सन्तान हो। तपाईँ राजकीय पुजारीगिरी हो। हालेलुया। तपाईँ परमेश्वरको छोराछोरी हो। तपाईँ परमेश्वरको राजकीय पुजारीगिरी हो। तपाईँको निम्ति परमेश्वरको प्रतिज्ञाहरू छन्। त्यसकारण ती प्रतिज्ञाहरूलाई समाएर आनन्द र रमाहटमा जीवन बाँच्नु पर्दछ, किनकि आजको दिन परमेश्वरले सिर्जनु भएको हो। आजको दिन हामीले रमाएर बिताउनुपर्छ। आजको दिन हामीले आनन्दमा बाँच्नुपर्छ, चिन्ता फिक्री लिएर होइन। नयाँ करारमा फिक्री शब्द चाहिँ दोहोरो मन भनेर अनुवाद गरेको छ। नयाँ करारमा फिक्री शब्द चाहिँ दोहोरो मन भएको भनेर अनुवाद गरेको छ। फिक्री शब्द ग्रिक शब्द मेरिम्नो शब्दबाट आएको हो। नयाँ करारमा फिक्री भन्ने शब्द चाहिँ दोहोरो मन भएको मानिस भनेर भनिएको छ। कस्तो मन? दुईवटा मन भएको मानिस। अनि ग्रिक शब्दमा यो शब्दलाई चाहिँ मेरिम्नो भनेर भनिन्छ। अनि जो चाहिँ दुई शब्दहरू मिलेर बनेको छ। मेरिजोको अर्थ दुईवटा अर्थात् दोहोरो भन्ने हुन्छ भने यसको त्यो नामको अर्थ चाहिँ मन हो, दोहोरो मन। यस अर्थमा फिक्री शब्दको ग्रिक शब्दको अर्थ अनुसार दोहोरो मन भएको मानिस भनेर बुझिन्छ। प्रेरित याकुबले बेखुसी मानिसको अवस्था चाहिँ दोहोरो मन भएको मानिस भनेर बताएका छन्। जस्तै याकुब 1:8 याकुबले यसरी भनेका छन्, दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा के हुन्छ? अस्थिर हुन्छ, स्थिर हुँदैन। दुईवटा मन भएको मान्छे चाहिँ स्थिर हुँदैन। दुईवटा मन भएको मान्छे चाहिँ अस्थिर हुन्छ, चञ्चल हुन्छ, एक ठाउँमा अडिन सक्दैन। त्यसकारण यो फिक्री शब्द चाहिँ नयाँ करारमा अनुवाद हुँदाखेरि दोहोरो मन भएको मानिस भनेर भनिएको छ। फिक्री गर्ने मान्छेले चाहिँ एउटै मन लिएर अगाडि बढ्न सक्दैन। फिक्री गर्ने मान्छेको मन चाहिँ दोहोरो मन हुन्छ। फिक्री गर्ने मनको मानिसको जीवन चाहिँ अस्थिर हुन्छ। फिक्री गर्ने मानिसको जीवनमा शान्ति हुँदैन। फिक्री गर्ने मानिसको जीवनमा आनन्द हुँदैन। फिक्री गर्ने मानिसको जीवनमा अशान्ति हुन्छ, दोहोरो मन हुन्छ, अस्थिर हुन्छ भनेर भनेको छ। हालेलुया। आज तपाईँ कतै यस्तै किसिमको व्यक्ति, यस्तै किसिमको मानिस भनेर तपाईँ जिउनु भएको छ कि? दोहोरो मन। यहाँ याकुबले बताएका छन् कि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा, उसको मार्गमा अस्थिर हुन्छ, उसको भावनामा अस्थिर हुन्छ, उसको विचारमा अस्थिर हुन्छ, उसको सबै कुरामा ऊ अस्थिर हुन्छ। यो फिक्री गर्ने मान्छे हो। यो चाहिँ दोहोरो मन भएको मानिस हो। यस्तो अवस्था चाहिँ अस्थिर भएको मान्छे चाहिँ ऊ उसको विचारमा अस्थिर हुन्छ, ऊ उसको सबै कुरामा अस्थिर हुन्छ। शान्तिको मन, स्थिर हुन मन हुनको लागि एउटै मनको आवश्यकता पर्दछ, दोहोरो मनले काम गर्दैन। अनि फिक्रीले चाहिँ दोहोरो मनको सिर्जना गर्दछ। त्यो शान्तिको मन हुन सक्दैन, स्थिर हुन सक्दैन। फिक्रीले मनको शान्तिलाई चोर्छ र यसले दोहोरो मन बनाउँदछ। सबैले ध्यान दिएर सुन्ने। फिक्रीले तपाईँको मनको शान्तिलाई चोर्छ र यसले तपाईँलाई दोहोरो मनको व्यक्ति बनाउँछ। जब फिक्रीले तपाईँको हृदयमा भएको शान्तिलाई चोर्छ, तपाईँ अशान्तिमा बाँच्नुहुन्छ। फिक्रीले चाहिँ कहिले पनि तपाईँको जीवनमा के ल्याउँदैन? शान्ति ल्याउँदैन, अशान्ति हुन्छ। जब तपाईँको मनमा अशान्ति हुन्छ, त्यसपछि तपाईँ अस्थिरतामा बाँच्न सुरु गर्नुहुन्छ। जब तपाईँको जीवन अस्थिर हुन्छ, त्यसपछि तपाईँ धेरै कुरामा समस्याग्रस्त बन्दै जानुहुन्छ। त्यसकारण प्रियहरू, फिक्री चाहिँ तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्न भनेर देखाउँछ फिक्री। जब तपाईँ फिक्री गर्नुहुन्छ नि, फिक्री गर्ने कुराले चाहिँ परमेश्वरमा तपाईँले विश्वास गर्नुहुन्न भन्ने कुरा देखाउँछ। कतिजना तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ? कतिजना तपाईँले फिक्री गर्नुहुन्छ? सबैले फिक्री। अनि यो फिक्री गर्ने कुराले चाहिँ के देखाउँछ अरे? परमेश्वरलाई विश्वास गर्नुहुन्न भन्ने कुरा देखाउँछ। भनेपछि हामी दोहोरो मन रहेछौँ नि है, परमेश्वरलाई विश्वास पनि गर्ने, फेरि परमेश्वरलाई विश्वास पनि नगर्ने। फिक्री गर्ने त परमेश्वरलाई विश्वास गरेन नि त। दोहोरो मन भनेको यहाँनिर आयो। फिक्रीले मानिसलाई दुईवटा मनको बनाउँछ। फिक्रीले मानिसलाई दुईवटा चरित्रको, दुईवटा कुराको उसमा ल्याउँदछ। फिक्रीले तपाईँको जीवनमा अनिश्चयता, अस्थिरता अनि डरको आत्मा हालिदिन्छ। जब तपाईँ फिक्री आउँछ नि, तपाईँको जीवनमा अनिश्चयता आउँछ, अस्थिरता आउँछ अनि डरको आत्मा पस्छ तपाईँको जीवनमा। अनिश्चित कुरा तपाईँको जीवनमा आएपछि त्यसपछि डर पस्छ अनि डरले तपाईँलाई समाउँछ। तर बाइबलले भन्छ नडराऊ। हालेलुया। 365 पटक बाइबलले नडराऊ भनेर भनेको छ। कति पटक? हरेक दिन एक एकचोटि नडराऊ। बाइबलमा 365 चोटि नडराऊ भनेको छ। हरेक दिन एकचोटि नडराऊ भनेर बोल्छ बाइबलले। हालेलुया। तर हामी चाहिँ फिक्री गर्छौँ अनि फेरि के गर्छौँ? डर आउँछ। फिक्रीले भविष्यको लागि, भोलिको निम्ति फिक्री आउँछ, त्यसरी डर पस्छ। तर बाइबलले चाहिँ भोलिको निम्ति फिक्री नगर, नडराउनु भनेर भनेको छ। फिक्री गर्नु हुँदैन भनेर परमेश्वरले भन्नुहुन्छ। के तपाईँको जीवन भद्रगोल अनि अन्यलमा परेको छ? फिक्रीले चाहिँ तपाईँको जीवनमा भद्रगोल ल्याउँछ, अन्यल ल्याउँछ। के तपाईँको जीवन निरन्तर कठिन बनिरहेको छ कि पुरा निराशामय र असफलतामा तपाईँ बाँच्नु भएको छ कि? के तपाईँ आशा हराउनु भएको छ अनि रिसको पारो तातिरहेको छ तपाईँको जीवनमा अनि भोलिको फिक्रीले पुरा समातिराखेको छ कि? परमेश्वर तपाईँको हरेक अवस्थामा तपाईँसँग हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँसँग तपाईँको हरेक अवस्थामा उहाँ के हुनुहुन्छ? तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा आइपर्ने सबै कुरामाथि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वर तपाईँको आउने कुराहरूमाथि, भोलिका कुराहरूमाथि, सबै कुराहरूमाथि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको सरोकार गर्नुहुन्छ, तपाईँलाई अगुवाई गर्नुहुन्छ, तपाईँलाई मद्दत गर्नुहुन्छ। हालेलुया। तर ती सबै कुरा हामी भुलिदिन्छौँ अनि फिक्री गर्छौँ। फिक्रीले चाहिँ परमेश्वर हुनुहुन्न, परमेश्वरमाथि हामी विश्वास नगर्ने कुराको सङ्केत गर्दछ। हिब्रू 13:5 भनिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, तिमीहरूलाई म त्याग्ने छैन। हालेलुया। परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई त्याग्नुहुन्न, परमेश्वरले हामीलाई छोड्नुहुन्न। परमेश्वरले भन्नुभएको छ कि उहाँ हामीलाई छोड्नु छैन, उहाँले त्याग्नु हुने छैन। यस अर्थमा भोलिको फिक्री गर्नु भनेको परमेश्वरमाथि अविश्वास गर्नु हो। याद गर्नुहोस् है, भोलिको फिक्री गर्नु भनेको परमेश्वरमाथि तपाईँ र मैले अविश्वास गर्नु हो। फिक्रीले कहिले पनि तपाईँलाई शान्ति मिल्दैन। आजको दिनको दुःख आजकै लागि पर्याप्त छ। आजको दिनको सङ्घर्ष आजकै दिनको लागि पुग्ने हुन्छ भनेर भोलिको कुरामा फिक्री गरेर नगर भनेर परमेश्वरको वचनले भन्दछ। प्रिय, परमेश्वरको वचन नजरमा तपाईँ बहुमूल्य हुनुहुन्छ, परमेश्वरको नजरमा तपाईँ एकदम उद्देश्यपूर्ण व्यक्ति हुनुहुन्छ भनेपछि तपाईँ फिक्री गरेर परमेश्वरको उपहास गर्नु हुँदैन। हालेलुया। बाइबलले भन्छ भोलिको निम्ति हामीले के नगर्ने? फिक्री नगर्ने। तपाईँ फिक्री गरेर परमेश्वरको उपहास गर्नु हुँदैन। उहाँले तपाईँको जीवनमा महान काम गर्नुहुन्छ। आज तपाईँ के कुरामा फिक्री गर्नुभएको छ? फिक्रीले तपाईँलाई बन्धनमा पार्दछ। हो, संसारमा हामी सबै मानिस भएपछि विभिन्न कुरामा हामी फिक्री आउँदैन भनेर मिल्दैन। कुनै न कुनै कुराले तपाईँ र मलाई फिक्रीले सम्हाल्छ। हामी आत्मा, प्राण, शरीरमा सृष्टि गरिएका प्राणीहरू हौँ प्रियहरू। आत्मा, प्राण, शरीरमा सृष्टि गरिएका मानिसहरू हौँ। हामीमा विभिन्न उतार चढावहरूको सामना गर्नुपर्दछ। जीवनमा विभिन्न अवस्थाहरू भएर जानुपर्दछ। तर प्रभुले उहाँका जनहरूको लागि हरेक अवस्थामा उहाँले सरोकार गर्नुहुन्छ भन्ने कुरा बाइबलमा हामीले देख्न सक्दछौँ। हालेलुया। हामी अभावबाट बाहिर जानुपर्छ, समस्याबाट बाहिर जानुपर्छ, दुःख कष्ट झेलेर हामी अघि बढ्नुपर्छ। के तपाईँ यी सबै कुरामा फिक्री गरेर बस्नुहुन्छ त? फिक्री गरेर यी सबै कुरामा कति सुधार हुन्छ त हाम्रो जीवनमा? जुन कुरा तपाईँले कहिले परिवर्तन गर्न सक्नुहुन्न त्यस विषयमा तपाईँले फिक्री नगर्नुहोस्। तपाईँले जुन कुरालाई परिवर्तन गर्न सक्नुहुन्न, आफैले जुन कुरा तपाईँले बदल्न सक्नुहुन्न त्यो कुरालाई तपाईँले फिक्री गरेर समय खेर नफाल्नुहोस्। फिक्रीले तपाईँको जीवनमा बन्धनमा ल्याउँदछ। फिक्रीले तपाईँको जीवनको आत्मबल घटाउँदछ। फिक्रीले तपाईँको मनको शान्तिलाई चोर्दछ। फिक्रीले तपाईँको जीवनमा दोहोरो मन निर्माण गर्दछ। फिक्रीले तपाईँलाई परमेश्वरमा अविश्वास गर्नुभएको कुरो देखाउँदछ। परमेश्वरले ती सबै कुरा मिलाउनुहुन्छ। परमेश्वरले ती सबै कुरा वास्ता गर्नुहुन्छ। बाइबलमा हामी देख्छौँ परमेश्वरले विभिन्न कालखण्डमा विभिन्न समयमा आफ्ना जनहरूलाई उहाँले सहायता गर्नुभएको ती उदाहरण हाम्रो निम्ति प्रशस्तै छन्। ती मरुभूमिमा 6 लाखभन्दा बढी इजरायलीहरूलाई परमेश्वरले 40 वर्षसम्म तिनीहरूलाई चाहिने सबै कुरा जुटाउनु भयो। हालेलुया। तिनीहरूलाई चाहिने सबै कुरा जुटाउनु भयो, वास्ता गर्नुभयो, सुरक्षा दिनुभयो। मन्ना, बट्टाई चराको मासु, चट्टानबाट पानी जुटाउनु भयो। एलियालाई परमेश्वरले कागद्वारा खाना जुटाउनु भयो। एलियालाई परमेश्वरले स्वर्गदूतहरूलाई लिएर उहाँलाई रोटी र पानी दिए। अनि त्यो एलियाले त्यो रोटी खाएर 40 दिन 40 रातसम्म हिँडेर ऊ चाहिँ होरेब पर्वतसम्म पुग्न सके। हालेलुया। हामीलाई थाहा छैन त्यो कस्तो प्रकारको खाना थियो। एउटा रोटी एक पानी, सुरही पानीले 40 दिन 40 दिन रातसम्म शक्ति पाएर होरेब पर्वतसम्म पुग्न सके। हालेलुया। यस्तो शक्ति, यस्तो सहायता चाहिन्छ। हालेलुया। एउटा रोटी एउटा सुरही पानीले 40 दिन 40 रातसम्म हिँड्न सके। त्यस्तो तागत, शक्तिशाली खाना, शक्तिशाली सहायता। हालेलुया। प्रियहरू, हामी चाहिँ धेरै कुराहरूमा फिक्री गर्छौँ, धेरै कुरामा हामी समस्यामा पर्छौँ। तर बाइबलले भन्छ भोलिका दिनका निम्ति तिमीहरूले फिक्री नगर। परमेश्वरले ती सबै कुराको वास्ता गर्नुहुन्छ। परमेश्वरले ती सबै कुराको सरोकार गर्नुहुन्छ। हालेलुया। नयाँ करारमा 5वटा रोटी 2 माछाबाट 5000 भन्दा बढीलाई खुवाएर 12 डाला परमेश्वरले उबार्नुभयो। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा पनि अचम्मको काम गर्न चाहनुहुन्छ। हालेलुया। परमेश्वरलाई तपाईँले अविश्वास नगर्नुहोस्। परमेश्वरलाई तपाईँले फिक्री गरेर परमेश्वरको विरोध नगर्नुहोस्, गनगन नगर्नुहोस्, अधन्यवादी नहुनुहोस्। परमेश्वरले तपाईँको जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। प्रियहरू, हामीलाई थाहा छ धर्मीजनले भिख मागेर खानु पर्दैन भनेर बाइबलले बताएको छ। हालेलुया। तपाईँको जीवनमा कति आशिष पाउनु भएको छ। परमेश्वरले तपाईँलाई आशिष गन्न, परमेश्वरको त्यो आशिषलाई गन्न नबिर्सनुहोस्। उहाँमा आनन्द मनाउनुहोस्। भजन सङ्ग्रह लेखकले भजन सङ्ग्रह 37:25 यसरी भन्दछन्। भजन सङ्ग्रह 37:25 भजन सङ्ग्रहका लेखकले यसरी भन्दछन्, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएको र तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। हालेलुया। त्यसकारण तपाईँ किन फिक्री गर्नुहुन्छ?
धर्मीजनहरू त्यागिएको, धर्मीजनहरू छोडिएको, धर्मीजनका सन्तानहरूले मागेर खाएको, भिख मागेर खाएको कहिले पनि देखेको छैन भनेर भजन सङ्ग्रहका लेखकले भन्दछन्। किनभने परमेश्वरले आफ्नो जनहरूलाई वास्ता गर्नुहुन्छ, तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँलाई ख्याल गर्नुहुन्छ, तपाईँलाई आवश्यक परेको बेला उहाँले जुटाउनुहुन्छ। हालेलुया। सुरक्षा दिनुहुन्छ। हालेलुया। निश्चय पनि भजन सङ्ग्रहका लेखकले परमेश्वरको आशिष पाएको कुरा गर्दछन्। उनले धर्मीजन अभावमा भिख मागेर खाएको कहिले नदेखेको कुरा गर्दछन्। सर्वशक्तिमान परमेश्वरमा भर पर्ने मानिसहरू फिक्री गर्नु हुँदैन। हालेलुया। सर्वशक्तिमान परमेश्वरमा भर पर्ने मानिसहरूले कहिले फिक्री गर्नु हुँदैन। परमेश्वरमा तपाईँको सबै कुराहरू परमेश्वरमा राख्नुहोस्। तपाईँको फिक्रीहरू सबै परमेश्वरमा राख्नुहोस्। सारा फिक्री मलाई देऊ भनेर परमेश्वरले भन्नुहुन्छ। हालेलुया। परमेश्वरलाई समाधान परमेश्वरबाट छ, समाधान परमेश्वरबाट आउँदछ। परमेश्वरले नै तपाईँको हेरविचार गर्नुहुन्छ। त्यसकारण फिक्री नगर्ने, किनकि परमेश्वरमा हाम्रा फिक्रीहरू सुम्पिदिने। फिक्री गर्नु चाहिँ पाप हो। हालेलुया। फिक्री गर्नु के अरे? फिक्री गर्नु चाहिँ के अरे? पाप हो। दुई कारणले गर्दा फिक्री गर्नु चाहिँ पाप हो प्रियहरू। कतिवटा कारणले? दुईवटा कारणले फिक्री गर्नु चाहिँ पाप हो। किनकि फिक्रीले परमेश्वरको सत्यतामाथि भरोसा गर्दैन। नम्बर 1 मा फिक्रीले परमेश्वरको सत्यतामाथि भरोसा गर्दैन। परमेश्वरको सत्यतामाथि भरोसा नगर्नु चाहिँ के हो? पाप हो। र अर्को चाहिँ फिक्रीले परमेश्वरको मन्दिरलाई नोक्सान अथवा हानि पुर्याउने काम गर्दछ, त्यो पनि पाप हो। त्यो मन्दिर चाहिँ तपाईँ र म आफ्नै शरीर हो। जब तपाईँले फिक्री गर्नुहुन्छ, पहिलो नम्बरमा परमेश्वरको सत्यतालाई तपाईँले के गर्नुहुन्न? विश्वास गर्नुहुन्न। दोस्रोमा जब तपाईँ फिक्री गर्नुहुन्छ, फिक्री गरेपछि तपाईँको यो शरीरलाई त्यसले हानि नोक्सानी पुर्याउँछ। जब फिक्री गर्नुहुन्छ नि, तपाईँको शरीरलाई नोक्सान पुग्छ, हानि पुग्छ, क्षति पुग्छ। यी दुईवटा कारणले गर्दाखेरि फिक्री गर्नु चाहिँ पाप हो भनेर भनिएको छ। फिक्रीले परमेश्वरको सत्यतामाथि भरोसा गर्दैन। जब तपाईँ फिक्री गर्नुहुन्छ, तपाईँले परमेश्वरलाई दोष लगाउनुहुन्छ। फिक्री चाहिँ कपटीपना जस्तै हो भनेर भनिएको छ, हिपोक्रेसी। फिक्री चाहिँ एउटा कपटीपना जस्तै हो। कसो अरे? येशूले पनि शास्त्री फरिसीलाई ए कपटीहरू हो भनेर हकार्नु भएको छ विभिन्न समयमा। अनि यो कपटीपना जस्तै हो। कपटीपना भनेको चाहिँ यस्तो पालको व्यक्ति हो कि जो मुकुन्डो लागेको व्यक्ति जस्तै हो। कस्तो व्यक्ति? मुकुन्डो लाउँदाखेरि, बाहिर मुकुन्डो लाउँदाखेरि अर्कै देखिन्छ, मुकुन्डो फुकाल्दाखेरि असली रूप देखिन्छ। दुई प्रकारको कुरो हो। कपटीपना भनेको त्यसो हो, दुईवटा चरित्र बोकेको मान्छे है। त्यसकारण यो परमेश्वरलाई अविश्वास गर्ने, फिक्री गरेर्नु होइन, यो पाप हो। त्यसकारण यो चाहिँ दुईवटा चरित्र बोकेको मान्छे, यसले परमेश्वरको कुरालाई पनि विश्वास गर्दछ अनि फेरि वास्तविकतामा परमेश्वरको सत्यतालाई धावा बोल्दछ। अघि नै हामीले भन्यौँ, कतिजना तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ, कतिजना तपाईँले फिक्री गर्नुहुन्छ? हो, यहीँनिर हो मुकुन्डो भनेको चाहिँ अब यहाँनिर आउँछ, हो कि होइन? कपटीपना भन्ने शब्द चाहिँ यहाँनिर आउँछ। हामी परमेश्वरलाई पनि विश्वास गर्छौँ अनि फिक्री पनि गर्छौँ। फिक्रीले चाहिँ परमेश्वरलाई हामी विश्वास गर्दैनौँ। परमेश्वरले काम गर्नुहुन्न, म फिक्री गर्नुपर्छ, मैले के गर्ने होला भनेर चिन्तामा बस्छ। यता परमेश्वरले विश्वास पनि गरेको जस्तो, यता फिक्री पनि गरेको जस्तो, दुईवटा मकुन्डो भयो चरित्र बोकेको हो। आज धेरै हामी दुईवटा चरित्र बोकेको मानिसहरू मण्डलीमा छौँ। त्यसकारण हामी यी चरित्रबाट अब माथि उठ्नुपर्छ भनेर बाइबलले हामीलाई बताउँदछ। हालेलुया। र परमेश्वरको आशिषको कारण हामी बन्नुपर्दछ। फिक्री चाहिँ पाप हो, किनकि यसले परमेश्वरको मन्दिरलाई हानि नोक्सानी पुर्याउँदछ। याद गर्नुहोस् है फेरि, अघि फिक्री चाहिँ एउटा पाप हो, किनकि यो परमेश्वरको सत्यतालाई इन्कार गर्छ भन्यो। अब फिक्री चाहिँ पाप हो, किनकि यसले परमेश्वरको मन्दिरलाई नाश गर्छ, हानि नोक्सानी पुर्याउँछ, क्षति पुर्याउँछ है। फिक्रीले परमेश्वरको मन्दिरलाई कमजोर र नोक्सान पुर्याउने काम गर्दछ, जुन चाहिँ तपाईँको आफ्नै शरीर हो। जति जति तपाईँले फिक्री गर्नुहुन्छ नि, तपाईँको शरीरलाई फिक्रीले कमजोर पार्दछ, दुर्बल पार्दछ। जति धेरै तपाईँले फिक्री गर्नुहुन्छ, तपाईँसँग त्यो रोगसँग लड्ने क्षमता, जो शक्ति हुन्छ नि, त्यो पनि कमजोर बनाउँदछ। ध्यान दिएर सुन्नुहोस् है दिदीबहिनीहरू, दाजुभाइ सबै। जति तपाईँ फिक्री गर्नुहुन्छ, फिक्रीले तपाईँको शरीर कमजोर तुलाउँछ, तपाईँको आत्मबल कमजोर तुलाउँछ, अनि तपाईँको शरीरमा भएको रोगसँग लड्ने त्यो क्षमता शक्ति जो हुन्छ नि, त्यो पनि घटाइदिन्छ। मेडिकल वैज्ञानिकहरूले भनिरहेका छन् कि फिक्रीले क्यान्सर, मुटुको समस्या, उच्च रक्तचाप, अल्सर, माइग्रेन, टाउको दुखाइ, पेटको समस्या, घाँटी, विभिन्न प्रकारको रोगहरू चाहिँ उत्पन्न गराउँछन् भनेर मेडिकल डाक्टरहरूले भनेका छन्, मेडिकल वैज्ञानिकहरूले भनेका छन्। धेरै रोगहरू चाहिँ मानिसहरूले फिक्री गर्दाखेरि मानिसको शरीरमा चाहिँ रोगहरू आउँछ भनेर भनिएको छ। ध्यान दिएर दिनुहोस् है। तपाईँले कतिजना रोग छ आज? विभिन्न रोग छ, हात उठाउनुहोस्। रोगी बिरामी, सबै रोगी बिरामी, रोगी बिरामी छ, सबै फिक्री गर्ने नै फिक्री गर्ने छौँ हामी, है। त्यसकारण आज हामीले ध्यान दिएर सुनौँ है त। त्यसकारण यहाँनिर के भन्छ भने, तथ्य कुरा चाहिँ के भने, मेडिकल डाक्टरहरूले, मेडिकल वैज्ञानिकहरूले के भनेका छन् भने, सुन्नुहोस् है। अब तथ्य कुरा के भनेका छन् मेडिकल डाक्टरहरूले, मेडिकल वैज्ञानिकहरूले के भनेका छन् भने, 70% मानिसहरू जो रोगी बिरामी छन्, तिनीहरू यदि तिनीहरूको फिक्री र डर हटाएर आनन्दित जीवन जिउन सुरु गरे भने तिनीहरूको रोग बिना उपचार निको हुन्छ भनेर भनिएको छ। हालेलुया। त्यसकारण फिक्री गर्दाखेरि तपाईँको शरीरलाई हानि नोक्सानी पुर्याउँछ, विभिन्न प्रकारको रोगहरू आउँछ। बढी फिक्री गर्नुभयो भने के आउँछ? रोग आउँछ। तपाईँसँग रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ। तपाईँको शरीर, यदि परमेश्वरको मन्दिरलाई हामीले कमजोर दुर्बल पार्छौँ भने यो पाप हो भनेर भनेको छ, यो पाप हो। त्यसकारण फिक्री चाहिँ रोग होइन प्रियहरू, तर यो रोगको कारण बन्दछ। हालेलुया। फिक्री आफै रोग होइन, तर फिक्री चाहिँ रोग ल्याउने एउटा माध्यम बन्दछ तपाईँको शरीरमा। आज तपाईँको जीवनमा भएको चिन्ता फिक्री हटाउनुहोस् त, कति रोग त्यत्तिकै तपाईँ निको भएर आउनुहुन्छ। हालेलुया। औषधि खानै पर्दैन, स्लिपिङ ट्याब्लेट खानै पर्दैन। किन बढी तपाईँ चिन्ता फिक्री गर्नुहुन्छ? त्यसरी निन्द्रा लाग्दैन। बढी तपाईँ फिक्री गर्नुहुन्छ, शरीरमा तपाईँको रोगसँग लड्ने क्षमता कम हुन्छ, तपाईँ सङ्घर्षमा हुनुहुन्छ। बाइबलले भन्छ भोलिको निम्ति फिक्री नगर। हालेलुया। भोलिको निम्ति, अनावश्यक कुराको निम्ति तपाईँ र मैले फिक्री गर्नु हुँदैन। हालेलुया। एउटा बोजू थियो अरे फिक्री गर्ने, अति साह्रो फिक्री गर्ने। उहाँले चाहिँ फिक्री गर्नुभएछ, छोरा भर्खर यति यत्रो, मेरो छोरा यत्रो छ, छोरा खेल्दैछ, यो छोरा अब हुर्किन्छ बढ्छ, अनि यो छोरालाई मैले चाहिँ बिहा गरिदिनुपर्छ, अनि बिहा गरेपछि यसले है एउटा नाति जन्माउँछ, अनि त्यो नातिलाई मैले माया गरेर एउटा साइकल किनिदिन्छु, अनि त्यो नातिले चाहिँ साइकल कुदाउँछ कुदाउँछ, अनि त्यो साइकल चाहिँ पिटिक्क पल्टेर त्यसको खुट्टा भाँचिन्छ, अनि त्यसपछि के गर्ने होला भनेर चिन्ता गरिबस्थे, फिक्री गरिबस्थे। यो आवश्यक फिक्री हो? कति धेरै मानिसहरू अनावश्यक फिक्री गरेर बस्छन्। तपाईँ पनि धेरै अनावश्यक फिक्री नगर्नुहोस्, चाहिने भन्दा बढी कुराको फिक्री नगर्नुहोस्। यसले तपाईँको स्वास्थ्यलाई हानि पुर्याउँछ, यसले तपाईँलाई आत्मिक रूपमा समस्या ल्याउँछ, यसले तपाईँलाई शारीरिक रूपमा समस्या ल्याउँछ। दुईवटा कुरा, आत्मिक समस्या, शारीरिक समस्या, दुईवटै कुरा पाप हो। त्यसकारण फिक्री गर्नु चाहिँ के हो त? पाप हो। आत्मिक समस्या ल्याउने भयो, शारीरिक समस्या ल्याउने भयो। हालेलुया। प्रियहरू, फिक्री चाहिँ रोग होइन, तर रोग ल्याउने एउटा माध्यम हो। यो रोगको कारण बन्दछ फिक्री। यसकारण फिक्री गर्न छाडेर परमेश्वरमा हरेक दिन, हालेलुया। यसकारण फिक्री गर्न छाडेर परमेश्वरमा हरेक दिन आनन्दमा बाँच्नुपर्छ भनेर भनिएको छ। हालेलुया। के तपाईँ आनन्दित जीवन जिउन चाहनुहुन्छ? र प्रियहरू, यहाँ भनिएको छ हरेक दिन अब आनन्द मनाउनुपर्छ। हामी किन भोलिको फिक्री गर्ने? भोलिको फिक्री नगर्नु भनेर परमेश्वरको वचनले भन्दछ। थाहा छ आज हामी कतिजना भोलिको फिक्रीमा छौँ, भविष्यको फिक्रीमा छौँ। सायद हामी कतिजना भोलि के हुन्छ थाहा छैन, भविष्य कस्तो हुन्छ त्यो पनि हामीलाई थाहा छैन। तर एउटा कुरा हामी निश्चित हुनुपर्छ कि भोलि बनाउने परमेश्वरलाई सबै कुरा थाहा छ। हालेलुया। भोलिको विषयमा म जान्दिनँ, भोलि के छ मलाई थाहा छैन, भविष्य के हुन्छ मलाई थाहा छैन, तर भविष्य बनाउने परमेश्वरलाई म जान्दछु। हालेलुया। भविष्य बनाउने परमेश्वरलाई म चिन्दछु। हालेलुया। यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि भोलि बनाउने परमेश्वरलाई सबै कुरा थाहा छ। भविष्य हामीले नजाने पनि, थाहा नपाए पनि भविष्य बनाउने परमेश्वर म जान्दछु र उहाँ मसँग हुनुहुन्छ भन्ने कुरामा हामी सबैजना निश्चित हुन आवश्यक छ। हालेलुया। आमेन, आमेन। फिक्रीले अझै आमेन भनेर पनि गाह्रो परिरहेछ होला, खुलेर आमेन भन्नु पनि गाह्रो छ, अझै फिक्रीमै बस्नु भएको जस्तो छ। हालेलुया। तपाईँको फिक्री सबै फुत्तै निकालेर फाल्नुहोस्, आमेन भन्नुहोस्। हालेलुया। हामी त धेरै फिक्री गर्ने मान्छेको हुल्लो यहाँ फेला भएका छौँ, फिक्री गर्ने गर्ने सबै। तर प्रभुको वचनले भन्छ फिक्री नगर, सारा फिक्री मलाई देऊ, तिमीहरू स्वतन्त्र हौ, तिमीहरू आनन्दित हौ, तिमीहरू शान्तिमा बाँच। हालेलुया। परमेश्वरको उद्देश्य तपाईँ र म फिक्रीमा परेर बन्धनमा जिउनु होइन। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो निम्ति आफै फिक्री गर्नेछ। आजको दिन, आजको दुःख आजको लागि, आजको निम्ति पर्याप्त छ। के कुराको लागि तपाईँ फिक्री गर्नुहुन्छ आज? सबैले ध्यान दिएर सुन्नुहोस्। के कुराको लागि तपाईँ फिक्री गर्नुहुन्छ? के तपाईँको जीवन भद्रगोल अनि अन्यलमा परेको छ? के तपाईँको जीवन निरन्तर कठिन बनिरहेको छ कि? पुरा निराशामय र असफलतामा तपाईँ बाँच्नु भएको छ कि? के तपाईँ आशा हराउनु भएको छ अनि तपाईँ भोलिको फिक्रीले तपाईँ बाँच्नु भएको छ, तपाईँलाई समातिराखेको छ? प्रियहरू, हामीले याद गरौँ, हामीले विचार गरौँ, भविष्य फिक्रीले तपाईँलाई है ग्रस्त बनाइरहेको छ कि? फिक्री गर्नु चाहिँ पाप हो। के हो? फिक्री गर्नु पाप हो, कारण यसले आत्मिक समस्या पनि ल्याउँछ, यसले शारीरिक समस्या पनि ल्याउँछ। के कुराको लागि तपाईँ आज फिक्री र डर मान्नु भएको छ? तपाईँको लागि प्रश्न, सबै विश्वासीहरूको लागि क्वेसन हो, आज प्रश्न हो। के कुराको लागि तपाईँ डर मान्नु भएको छ, फिक्री मान्नु भएको छ? फिक्री गर्नु परमेश्वरमा अविश्वास गर्नु हो। हामीले याद गरौँ, हरेक दिन महान दिन हो परमेश्वरमा। परमेश्वरमा आनन्द मनाउनु पर्दछ, परमेश्वरको आशिषमा रमाउनु अनि आनन्द मनाउनु पर्दछ। फिक्री गरेर हामीले केही सुधार ल्याउन सक्दैनौँ। फिक्रीले झन् समस्या ल्याउँछ। हिब्रूको लेखकले हिब्रू 13:5 भन्दछन्, यसकारण निर्धक्क भएर हामी भन्दछौँ। हालेलुया। यसकारण हामी निर्धक्क भएर भन्दछौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? हालेलुया, हालेलुया। यसकारण तपाईँ र म निर्धक्क भएर भन्नु पर्यो, परमप्रभु मेरो सहायक हुनुहुन्छ, मलाई सहायता गर्नुहुन्छ, मानिसले मलाई के गर्न सक्छ? निश्चय पनि परमेश्वरमा हामी निर्धक्क भएर बाँच्न सिक्नु पर्दछ। परमेश्वरमा भरोसा र विश्वास गरेर हामी जिउनु पर्दछ। भोलिको फिक्रीमा हामी अन्यलमा जिउनु हुँदैन, प्रभुको आशिषमा हामी जिउने काम गर्नुपर्दछ। आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा खडा हौँ। हालेलुया। ओ येशू, हालेलुया। आज तपाईँको जीवनमा तपाईँ के कुराको अन्यलतामा हुनुहुन्छ, के कुराको फिक्रीमा हुनुहुन्छ, के कुराको चिन्तामा हुनुहुन्छ, के कुराको समस्यामा हुनुहुन्छ? फिक्री गर्नु चाहिँ पाप हो। यसले परमेश्वरप्रति अविश्वासको कुरा ल्याउँदछ, आत्मिक समस्या ल्याउँदछ। त्यति मात्रै होइन, यसले शारीरिक समस्या पनि ल्याउँदछ, तपाईँको जीवनमा अशान्ति ल्याउँदछ, आत्मबल घटाउँदछ, रोग बिरामहरू ल्याउँदछ। धेरै मानिसहरू जीवनमा समस्याग्रस्त छन्। तपाईँ के समस्याबाट छुटकारा पाउन चाहनुहुन्छ?
के फिक्रीबाट तपाईँ स्वतन्त्र हुन चाहनुहुन्छ? के तपाईँको जीवनमा आज पूर्ण रूपमा प्रभु म तपाईँमा भर पर्छु, तपाईँको सहायता मलाई चाहिन्छ, तपाईँको अगुवाई मलाई चाहिन्छ भनेर भन्न चाहनुहुन्छ? यदि यसो हो भने तपाईँ अगाडि आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। जसलाई प्रार्थनाको खाँचो छ आज, तपाईँलाई थाहा छ आफ्नो जीवनको समस्या, तपाईँ फिक्री गर्नुहुन्छ कि हुन्न? के कुराको फिक्रीमा हुनुहुन्छ? प्रभुले भन्नुहुन्छ, सारा फिक्री मलाई दिऊ, म माथि भरोसा गर, म माथि विश्वास गर। भोलिका दिनका निम्ति, भोलिका कुराहरूको निम्ति अविश्वास, फिक्री, चिन्तामा नबस। के कुरा तपाईँको जीवनमा शारीरिक समस्याहरू छन्, दुर्बलताहरू छन्, आत्मिक समस्याहरू छन्, किनभने यी सबै कुराहरू आज हामी परमेश्वरमा एउटा नयाँ आयाममा अगाडि बढ्नुपर्छ, नयाँ तरिकाले हामी अगाडि बढ्नुपर्छ। प्रियहरू, प्रभुको वचनले स्पष्ट भनेको छ, हामी के कुराको निम्ति सङ्घर्ष गरिराखेका छौँ। प्रभुमा सहायता माग्नुपर्छ आज। प्रभुको छुवाईलाई जतिजना तपाईँ अगाडि आउनुभएको छ, तपाईँको हातहरू प्रभुमा उठाउनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु म माथि तपाईँको निगाह राख्नुहोस्, ममा भएको सारा फिक्री चिन्ताहरू तपाईँले लिनुहोस् भनेर भन्नुहोस्। तपाईँमा भएको त्यो आत्मबल कमजोर, दुर्बलता, शारीरिक दुर्बलताहरू सबै येशूलाई दिनुहोस्। तपाईँले गर्ने फिक्री चिन्ताको कारण तपाईँको जीवनमा भएको अशान्ति, रोग बिरामहरू सबै हटाउनुहोस्। जे जति कुराको रोग बिराम तपाईँले लिएर हिँड्नुभएको छ, यदि तपाईँको फिक्री चिन्ताले गर्दा त्यो रोग बिराम आएको छ भने पश्चाताप गर्नुहोस्। ओ येशू, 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 पवित्र येशू, पवित्र येशू, पवित्र येशू, पवित्र येशू, पवित्र येशू। हामी प्रभुको चरणमा आउनेछौँ, प्रभुसँग बिन्ती गर्नेछौँ। हाम्रो जीवनमा भएको, हाम्रो हृदयमा भएको ती अशान्तिहरू, ती फिक्रीहरू, ती डरको कुराहरू सबै येशूको नाममा हटाउनेछौँ।
येशूको नाममा, येशूको नाममा, येशूको नाममा,
हालेलुया। Yes, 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 yes. प्रभुको उपस्थितिमा आउनुहोस्। तपाईँको सारा फिक्री प्रभुलाई दिनुहोस्, सारा चिन्ता प्रभुलाई दिनुहोस्। तपाईँको डरको आत्माहरू निकाल्नुहोस् येशूको नाममा। सबै प्रकारको रोग बिरामहरूलाई येशूको नाममा इन्कार गर्नुहोस्। प्रभुमा चङ्गाई घोषणा गर्नुहोस्, स्वतन्त्रको घोषणा गर्नुहोस्, आशिषको घोषणा गर्नुहोस्। हालेलुया, हालेलुया। ओ येशू, येशू, येशू। हालेलुया। यस, पवित्र येशू। ओ राबा सन्दर लबर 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 सन्दर लबर लबर। पवित्र येशू, पवित्र येशू। ओ राबा सन्दर लबर लबर। येशू, येशूको नाममा, येशूको नाममा। पवित्र परमेश्वर, सबैलाई छुटकारा दिनुहोस्, सबैलाई स्वतन्त्र दिनुहोस्, सबैलाई आशीर्वाद दिनुहोस् प्रभु। ओ हालेलुया येशू, हालेलुया, हालेलुया। ओ राबा सन्दर लबर लबर सन्दर लबर लबर। पवित्र येशू, धन्यवाद येशू। परमेश्वरको उपस्थिति, तपाईँको सहायता, तपाईँको छुवाईको लागि। ओ हालेलुया, हालेलुया, हालेलुया। उहाँको अभिषेकलाई लिनुहोस्, उहाँको छुटकारालाई लिनुहोस्, उहाँको चङ्गाइलाई लिनुहोस्, उहाँको आशिषलाई लिनुहोस्। हालेलुया। ओ राबा सन्दे रे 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 रा बरा लबा सन्दरा लबा स। ओ रा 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 बरा लबा रा लबा सन्दरा लबा रा लबा सन्दरा लबा रा लबा सन्दरा लबा रा लबा स। हालेलुया। पवित्र येशू, पवित्र येशू, पवित्र येशू, पवित्र येशू। धन्यवाद येशू, धन्यवाद येशू। हालेलुया, हालेलुया। पवित्र येशू, हरेक माथि तपाईँको निगाह, तपाईँको आशिष राख्नुहोस्।